सुतेपछि मरेपछि यो मर्छ, के अरे मरिहाल्यो भने फिङ्गर लाग्छ भनेर मलाई छितिदुरदुर भएर मलाई फेरि त्यो अमला भन्ने एउटा ट्याक्सीमा आउनु रहेछ, हो उहाँहरूसँग लगेर सुताउनु भयो। त्यहाँको बहिनीहरूले मलाई सबैले राम्रो गर्नुभयो। दुईजना बहिनी चारजना छ, एकदम हाम्रो फोटो दिनु, फोन गर्नु भन्नुभएको छ त्यो बहिनीले। यहाँ
भनेपछि उहाँहरूलाई पनि निकालिदिनु, सहयोग गरिदिनु होला भनेर भन्नुभएको छैन?
गरिदिनु होला, साह्रै राम्रो मान्छे हुनुहुन्छ उहाँहरू। कति खुसी लाग्यो सरलाई देखेँ, धेरै खुसी लाग्यो।
कसलाई सम्झिनु भयो त्यतिखेर
मैले छोरालाई हेरिराखेको थिएँ सुरुमा, सरलाई हेरिराखेको थिएँ।
गर्दा नि
नजानु भन्छु म चाहिँ, बरु यहीँनिर सानोतिनो केही गरेर खाने, बरु कोही पनि नजानु दिदीबहिनी भन्छु।
तपाईँलाई
टोइलेट त जानै दिँदैन थियो, ड्याङ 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 बनाइरहेको थियो।
झगडा गर्थ्यो है? तपाईँलाई जसरी कुटपिट भयो भन्नुभयो नि, घाइते नै हुने गरी कुटेको हो कि?
हजुर, घाइते हुने गरी कुटेन। मेरो शरीरको लुगा अब म त जाडो हुन्छ नि त 24 घन्टा, एसीको एसी, अनि कपडाभित्र आफ्नो लगायो, अनि उनीहरूले काम गर्ने खादामा ड्रेस लगायो, अनि हो त्यस्तो कपडाहरू चाहिँ खोलेर मेरो चाहिँ शरीरहरू चाहिँ तानिदिएको कि थिएन।
एसी हुन्छ फेरि त्यहाँ।
नभएको त पाप बोल्नु हुँदैन, थिएन दिएको। मलाई पासपोर्ट बनाइदिएको थियो, त्यति हो। एकजना हाम्रै झापा राजगढको हुनुहुन्छ, एकजना बहिनी गच्छाको हुनुहुन्छ।
गच्छा पूर्वाञ्चलको।
हजुर, त्यो बहिनी 2 महिनादेखि फसिरहेछ।
अब के भन्नुहुन्छ, देशमा रोजगारीको समस्याको कारण तपाईँ जानुभयो, विदेशिनुभयो, त्यहाँ पनि तपाईँलाई भगवान्ले साथ दिएनन् होइन, लकले साथ दिएन।
हजुर,
कहिलेकाहीँ छोराछोरी सम्झिँदै लाग्थ्यो तपाईँलाई कि अब म बाँच्नुपर्छ भनेर?
लाग्थ्यो नि लाग्न त।
र पनि त तपाईँले आफ्नै नेपालको दाजुभाइले नै छिची दूर दूर गर्दै गर्दा
दाजुभाइले होइन, दिदीबहिनी सबैजना हाम्रै नेपाली।
चेलीबेटी, हाम्रै नेपाली चेलीबेटी भन्नुभयो। अब उपचार गर्नु होला, हामी स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छौँ। तपाईँको यो स्वास्थ्य छिटोभन्दा छिटो ठिक होस्।
हजुर, हस्।
के पेट दुख्छ कि तपाईँको पेट फुलेको हो अहिले पनि? कस्तो
यस्तो यस्तो दुख्छ। अघि प्लेनमा उल्टी भएपछि चाहिँ एकदम ऊ भएको छ। प्लेन चढ्नेमा त आँखा देख्थेन थिएँ, होस्टेलबाट निक्लिँदा आँखा देख्थिनँ थिएँ म।
त्यहाँ के के चेकअप गर्नुभयो त्यहाँ कुवेतमा?
कसैले केही गरिदिनु न, पेनाडोल दिनुभयो। अनि नेपाली नै राम्रो दिदीबहिनी हुनुहुन्थ्यो भने मलाई यस्तो भयो भन्दाखेरि निम्स दिनुभयो, यहाँबाट लगेको। त्यही हो, उहाँहरूले त उपचार गर्नु भएन मलाई।
दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अफिसमा उपस्थित भइसकेका छौँ। हामीसँग वैदेशिक रोजगार उद्धार सङ्घका अध्यक्ष विशाल तामाङज्यू र हामीसँग कुवेतबाट भर्खरै उद्धार गरिएकी एकजना चेली पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। यहाँहरू दुवैजनालाई एकमुष्ट कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
मैले पहिलो प्रश्न चाहिँ दिदीबाटै सुरु गर्न चाहेँ। हजुरको परिचय दिनु न।
मेरो मिना खड्का, मेरो घर झापा दमक 9।
हजुर हजुर, जस्तै तपाईँलाई आज वैदेशिक रोजगार श्रमिक सङ्घले आज उद्धार गरेको छ कुवेतबाट। तपाईँ कुन समय आज अहिले तपाईँको यो दृश्य हेर्दाखेरि अलिक काली लाग्दो पनि देखिराखेका छौँ, अलिक तपाईँ बिरामी बिरामी जस्तो पनि भएको जस्तो हामीहरूलाई भान भइराखेको अवस्था छ।
हजुर,
के भएको एकचोटि त्यहीँबाट सुरु गरौँ न।
मलाई सुरुमा चाहिँ महिनावारी भएको, महिनावारी नसुकेको, त्यस पछाडि हजुरहरूकै हेल्पबाट म एमबिसी पुगेको, अनि हजुरहरूकै थ्रुबाट त्यहाँ बसेर उपचार पनि नपाएको, बिचरा बाजेले पनि केही गर्न नसक्नु भएको, कसलाई गर्ने, अलिअलि छैन मान्छे, नालामा बसेर खाना खानुपर्छ, खानाहरू सबै राम्रो दिनुहुन्छ। अनि त्यस पछाडि यता सेन्टर जेल सार्नुभयो, त्यस पछाडि उहाँहरूले नै गरेर म अहिले यहाँ छु।
जस्तै तपाईँले अघि भन्नुभयो नि नालामा बसेर खानुपर्छ, हाम्रा नेपाली महिला चेली दिदीबहिनीहरूको अवस्था त्यस्तो छ भन्न खोज्नुभएको अथवा धेरै देशका व्यक्तिहरूको?
सब होइन, हाम्रो नेपाली मात्रै त्यहाँ छौँ हामी, नेपाली धेरै छौँ। 59 जना त हिजो हुनुहुन्थ्यो एमबिसीमा। अब सेन्टर जेल सार्नुहुन्छ, अनि सिआइडी लानुहुन्छ, हो त्यस्तै छ, बिजोग छ।
यो बिजोग चाहिँ के कारणले भएको रहेछ एकचोटि त्यहाँ
सब घरेसी काममा जाने, घरमा राम्रो नगर्ने अनि भागिदिने, 13-14 दिन 10 दिन 5 दिन हो त्यस्तोमा भागिदिने। अनि अब बाजेले पनि त केही गर्न सक्नुहुन्न नि त।
बाजे भनेको चाहिँ
त्यहाँ एमबिसीको बाजे हुनुहुन्छ, 85-86 वर्षको बुवा हुनुहुन्छ।
को एमबिसीको बुवा चाहिँ को हुनुहुन्छ खास? उहाँको
नाम त मलाई यकिन भएन।
के पदमा हुनुहुन्छ कि के खास?
अँ, बुवाले नै खोलेर बस्नुभएको अरे।
एम्बेसी खोलेर बस्नुभएको अलिक बुझ्न सकेनौँ हामीले।
हजुर।
होइन, एमबिसी होइन, तपाईँको उहाँ चाहिँ एउटा समाजसेवा जस्तै हो उहाँको चाहिँ।
अँ।
उहाँले होस्टेल खोल्नु भएको छ, जस्तै नेपाली चेलीबेटीहरू जति पनि त्यहाँ समस्या परेहरूलाई चाहिँ उहाँले राख्नुहुन्छ त्यो होस्टेलमा होइन।
अँ। अँ।
एमबिसीले चाहिँ कति प्रायः चाहिँ तपाईँको के हुन्छ भने यहाँ हाम्रो नेपालमा जेल भने जस्तो त्यहाँ पनि कस्टडी जस्तो हुन्छ।
अँ।
एमबिसीले राख्ने चाहिँ एमबिसीको सिस्टम छुट्टै हुन्छ होइन, होस्टेलको सिस्टम चाहिँ छुट्टै हुन्छ।
हजुर।
होटेल एमबिसीमा बस्यो भने उहाँहरूले मोबाइलहरू केही पनि चलाउनु पाउनुहुन्न होइन।
पाइँदैन। अँ।
होस्टेलमा बस्यो भने चाहिँ आफ्नो आफन्तलाई फोन गर्ने, मोबाइल चलाउनु पाउने, कुरा गर्नु पाउने हुन्छ।
अँ।
त्यो बाजेले चाहिँ सेवा गर्नुभएको छ, एउटा होस्टेल खोल्नु भएको छ, होस्टेलमा राखे उहाँले
त्यति हो।
नेपाली।
नेपाली।
हजुर।
हजुर।
अनि जस्तै उहाँको परिवार चाहिँ तपाईँहरूसँग कसरी जोडिन आइपुग्नु भयो?
यसमा उहाँहरूले चाहिँ टिकटक मार्फत टिकटक हेर्नुभएछ, अनि टिकटक उहाँले पठाउनु भएछ टिकटक हेरेर।
मैले पठाएको।
अनि टिकटक हेरेर पठाइसकेपछि उहाँको श्रीमान आउनुभयो। आइसकेपछि उहाँले श्रीमतीको एकदमै अवस्था नाजुक छ सर, गम्भीर अवस्था छ, श्रीमती नजानु भन्दा पनि गइहाल्नुभयो, सघाउँछु म तपाईँलाई भनेर परिवारलाई सघाउँछु भनेर जानुभयो। तर समस्या आयो यहाँ, काम गर्नु नसके होइन, शरीरले दिएन भन्ने खालको कुराहरू उहाँले हामीसँग राखिसकेपछि बातचित पनि भयो हाम्रो म्यामसँग, कुरा पनि भयो। हुँदाखेरि उहाँले यही समस्या भन्नुभयो, एकदमै गाह्रो छ सर मलाई, म काम गर्नु सक्दिनँ होइन, काम गर्नु भनेर आएको, मलाई कसरी हुन्छ नेपाल झिकाइदिनु भन्ने खालको कुरा गरिसकेपछि उहाँको फेरि पठाउने एजेन्ट साथीहरू पनि सम्पर्कमा हुनुहुन्थेन। सम्पर्कमा नआइसकेपछि उहाँको समस्या फेरि कस्तो भयो भने बिरामी एकदमै उहाँलाई एक्लै कतै पठाउन सक्ने त्यस्तो अवस्था थिएन, छैन पनि क्या। अनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँबाट एम्बेसीमा लानलाई पनि अलि अप्ठ्यारो। फेरि जो मान्छेको घरमा उहाँ हुनुहुन्थ्यो उहाँले चाहिँ एम्बेसीमा नेपाल पठाउनलाई उहाँ तयारी होइन, र त्यहाँबाट पठाउनलाई त तपाईँको एउटा सिस्टम हुन्छ, त्यो सिस्टमको वातावरण बनाउनु चाहिँ सक्नु भएन उहाँहरूले होइन, त्यो नजानेको।
डराउनु भयो।
अनि पछि एम्बेसीसम्म जाने वातावरण उहाँहरूले नै बनाइदिनु भयो। बनाइसकेपछि एम्बेसीमा उहाँलाई पठाएर हामीले नेपाल झिकाउन सफल भएको छ आज। विशेष चाहिँ एम्बेसीको जति पनि साथीहरू हुनुहुन्छ यहाँ नेपाली साथीहरू एम्बेसीमा जानुभएको छ, नेपाली एम्बेसीमा, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म। किनभने उहाँहरू जाने लटमा एकै पटक 11जना हाम्रो नेपाली चेली पुग्नु भएको थियो। 11जना भएपछि त्योभन्दा अगाडि तपाईँको 15-20जना अलरेडी गइसकेका भएको कारणले गर्दाखेरि एम्बेसीमा एकदमै छिराउनुलाई नसक्ने अवस्था थियो। हामीले उहाँहरूसँग कुरा गऱ्यौँ, कुरा गरिसकेपछि सिस्टम हुन्छ, सिस्टममा हामीले छिराउने हो, तपाईँहरूले भन्ने बित्तिकै कहाँ हुन्छ र भोलि पठाउनुहोस् तपाईँको मान्छे भन्ने खालको कुरा पनि गर्नुभएको थियो। त्यसमा हामीले रिक्वेस्ट गर्दाखेरि उहाँहरूले छिराइदिनु भयो। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म, किनभने उहाँहरू फर्केर फेरि भोलि जानुपर्ने हुन्थ्यो, तर त्यसै दिन छिराइदिनु भएको भएर चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएको छ। एम्बेसीको मित्रहरूले उहाँहरूलाई होस्टेलसम्म राख्ने वातावरण बनाइदिनु भएको छ। अनि जे होस् उहाँलाई 3 हप्ता नपुग्दै नेपाल पठाइदिनु पनि उहाँहरूले सहयोग सपोर्ट गर्नुभएको छ। कति प्रायः 3 हप्ता होइन, 3 महिना, 6 महिना, 3 वर्ष बस्ने मान्छेहरू पनि छन् होइन।
बस्नुभएको छ।
त्यो भएको कारणले गर्दाखेरि एम्बेसीको मित्रहरूलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
विशाल सर, जसरी अहिले हाम्रो म्यामले भन्नुभयो, हाम्रो मैले सोधेँ उहाँलाई कि नेपाली मात्रै त्यहाँनिर त्यो तरिकाको अवस्था अहिले जुन तरिकाको तपाईँले भोग्नु पर्यो त्यो पीडाहरू अरू महिला दिदीबहिनीहरूले भोगिराख्नु भएको छ, हाम्रा चेलीहरूले, विदेशीको त्यति छैन भन्ने कुरा उहाँले पनि गर्नुभयो। यसमा गैर जिम्मेवार कसको हो त? को यसमा दोषी हो त? हामी उहाँ जस्ता हाम्रा चेली नै दोषी हुन् कि आज जसले पठाए ऊ दोषी हो कि नेपाल सरकारले त्यसलाई एउटा खोजमूलक काम नगरिदिएको कारणले नेपाल सरकार दोषी हो कि हाम्रो नेपाल सरकारको तर्फबाट त त्यहाँ एम्बेसी नै होला, नेपाल सरकारको पनि त एम्बेसी होला नि।
यसमा चाहिँ म दोषीको लागि चाहिँ के भन्न चाहन्छु भने तपाईँ हामी नै दोषी छौँ। पहिलो कुरो हामी पीडित आफैले गर्दा आफै पीडित भएको छौँ होइन। पहिलो कुरो हामी आफै सचेत भएको थियो भने हामीले किन अर्कालाई दोष लाउनु होइन, किन नेपाल सरकारलाई दोष लाउनु, किन नेपाल एम्बेसीलाई दोष लाउनु होइन।
लगाउनु।
पीडित त हामी आफै भएको हो, हाम्रै कारणले। हामीले जानुभन्दा अगाडि सोचेर गएको भए, बुझेर गएको थियो भने आज यो कुराहरू आउँदैन थियो होला जस्तो मलाई लाग्छ। दोस्रो कुरो के छ भने यसको व्यवस्थापन नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति त्यसको व्यवस्थापन नेपाल सरकारले गरिदिने हो कि, त्यसलाई चाहिँ अलिकति चाँडो जे होस् हाम्रो नेपाली चेलीबेटीहरूलाई समस्या पर्दाखेरि चाँडो रेस्क्यु गर्ने अथवा त्यहाँनिर चाहिँ कतै काम लगाइदिने होइन, त्यो खालको एउटा व्यवस्थापन नेपाल सरकारले गराइदिएको थियो भने अलिकति हाम्रो नेपाली दिदीहरूले पीडित नहुनु थियो कि।
होइन, किन मैले यो प्रश्न गरेको भने मैले सुनेअनुसार चाहिँ फिलिपिनका हाम्रा महिला दिदीबहिनीहरूलाई फिलिपिन सरकारले यति छिटो उद्धार गरिदिन्छ अरे कि चाहँदा आजको भोलि उद्धार गरिदिन्छ, तर हाम्रो नेपाल सरकारले चाहिँ गर्दै गर्दैन। तपाईँहरू जस्ता चाहिँ आज वैदेशिक रोजगार श्रमिक सङ्घहरूले गर्नु परेको अवस्था छ भन्न खोजेको मैले।
अब यसमा यस्तो छ होइन, मैले सिधा भन्नुपर्दाखेरि नेपाल सरकारले पनि नगरेको चाहिँ होइन, होइन गर्नुभएको छ। उहाँ नेपाल सरकारले नै गर्ने चाहिँ होइन, उहाँले आदेश दिने हो होइन, मान्छे खटाइदिने हो। जुन खटाएको व्यक्तिहरूबाट चाहिँ अब कुनै कमी कमजोरी भएको हो कि, अब गर्दा गर्दै कतै त्रुटि भएको हो कि जस्तो मलाई लाग्छ। उहाँहरूको तर्फबाट उहाँहरूले गरिरहनु भएको छ, हाम्रो तर्फबाट हामीले गरिरहेको छौँ। हामीले पनि नेपाल सरकारलाई नै सहयोग गरे हो, उहाँहरूलाई सपोर्ट गरे हो, सहायता गरे हो जस्तो लाग्छ। अलिकति फरक के छ भने फिलिपिनी र हाम्रो नेपालमा उहाँहरू चाहिँ लिगल्ली इलिगल आउनुहुन्न, लिगल्ली आउनुहुन्छ, श्रम स्वीकृति लिएर आउनुहुन्छ भने हाम्रो नेपालबाट चाहिँ श्रम स्वीकृति नलिकन इलिगल जानुहुन्छ क्या।
लो प्रब्लममा होइन,
लो प्रब्लममा जस्तै फ्री भिसा फ्री टिकट, एक रुपियाँ पैसा लाग्दैन, तपाईँलाई पासपोर्ट सासपोर्टदेखि लिएर सबै गरेर लगिसकेपछि लोभिन्छ।
सुनेअनुसार त पासपोर्ट पनि बनाइदिन्छ अरे, पैसा पनि दिन्छ भन्ने कुरा सुनेको छ। यी सबै लोभमा
किनभने घरमा ऋण हुन्छ, 2-4 लाख रुपियाँ नहुने कसैको हुँदैन। किनभने हाम्रो नेपालको सिचुएसन देखिहाल्नु भयो होइन। अब किसान खेती गर्दा पनि केही पनि छैन, यतै केही काम जब गरौँ भने नि 12-15 हजारको तलब हुन्छ, घर भाडै तपाईँको चाहिँ 20-25 हजारको हुन्छ, बालबच्चा पढाउनु पऱ्यो, खानु पऱ्यो, तपाईँको नर्मली खर्च भनेको 50-60 हजारको आउँछ भने 15-20 हजारको तलब जागिरले त केही पनि हुँदैन।
पुग्दैन।
अब त्यो कारणले गर्दाखेरि पनि विदेशिनु परेको छ। नेपाल सरकारले एउटा यो एउटा सिर्जना चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ भने मलाई सबैलाई एउटा रोजगारको व्यवस्थापन गराइदिनु भयो भने कल कारखाना खोलिदिने, यो हामीले पटक पटक राखेका छौँ, कल कारखाना खोलिदिने, तपाईँको उहाँहरूको क्षमता अनुसारको एउटा काम दिने होइन। क्षमता नभए पनि प्रत्येक घरमा यहाँ चाहिँ तपाईँको एउटा घरमा केही नभए पनि परिवार 7 जना हुनुहुन्छ भने 7 जना 5 जना चाहिँ बिजी बनाइदिने, त्यो खालको एउटा नेपाल सरकारले यहाँ योजना बनाइदिएर एउटा कुनै कल कारखाना खोलेर बजेट दिएर गरिदियो भने आज उहाँ जतिको मान्छे अर्काको देशमा काम गर्छु भन्ने मान्छे हाम्रो देशमा गर्नुहुन्थ्यो होला नि, मरि मेटाएर गर्नुहुन्छ। किनभने आफ्नै परिवारको अगाडि मरे पनि सँगै, खाए पनि सँगै, भोकै बसे पनि सँगै, जे गरे पनि आफ्नो परिवार सँगै हुँदा त उहाँले बाहिरभन्दा आफ्नो देशमा अझ बल प्रयोग गरेर बुद्धि विवेक लगाएर होइन हिम्मत बढाएर काम गर्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
जस्तै उहाँ अहिले अब उहाँले बिरामी पनि हुनुहुन्छ होइन, उहाँको स्वास्थ्यमा अलिकति समस्या पनि देखिरहेछ। अब के हुन्छ तपाईँहरूको तर्फबाट उहाँलाई स्वास्थ्य सम्बन्धीको अलिक
हाम्रो तर्फबाट के छ भने उहाँलाई चाहिँ हामी हाम्रो तर्फबाट चेकअप गराउने हस्पिटलमा हामी सिफारिस गर्छौँ। उहाँको शरीरमा के छ अहिलेसम्म उहाँले जचाउनु भएको छैन, मौकै पाएको छैन, कसले जचाइदिने उहाँ लगेर होइन, उपचार कसले गरिदिने, औषधि मुलुक कसले दिने त्यहाँ त्यो ठाउँमा, अर्काको ठाउँमा। त्यहाँ त तपाईँको मैले खाने उहाँले हेर्ने हो, यहाँ पनि त्यो सिर्जना भइसकेको छ भने अब उहाँको पहिलोचोटि चाहिँ पहिलो पटक हामी उपचारतिर लाग्छौँ, उपचार गर्नेतिर लाग्छौँ। उपचारमा के छ हामीले गर्नुपर्ने सहयोग सपोर्ट हामी गर्छौँ होइन। पहिलो कुरो उहाँको सुस्वास्थ्यलाई के अरे लाभको दीर्घायुको कामना गर्न चाहन्छु म, चाँडो निको होस् होइन, त्यस्तो रोगहरू केही पनि नदेखोस्। एउटा यो चाहिँ शरीरको एउटा के भन्छ
इन्फेक्सन।
इन्फेक्सन भएको हो कि, इन्फेक्सन भएको हो कि जस्तो लाग्छ मलाई। किनभने मलाई यो कुराले चाहिँ रातभरि अलिकति गुन्जाएको छ क्या। हिजो आज 4-5 दिन अगाडि एउटा मेरो 24 वर्षको भान्जी एउटा ब्लडको कारणले गर्दाखेरि सानो घाउ भएको कारणले गर्दाखेरि त्यो उहाँहरूले सानो हस्पिटलमा गएर अपरेसन गरिदिनु भयो। अपरेसन गरिसकेपछि त्यो ब्लडको इन्फेक्सन देखाएर डेड भयो 2 दिनमै। यो ब्लडको चाहिँ त्यो पनि हुँदो रहेछ। त्यो भएर मलाई एकदमै डर लागिरहेछ। त्यस्तो केही पनि नहोस्, हामी भगवान्सँग प्रार्थना गर्छौँ होइन, साँच्चीकै भगवान् हुनुहुन्छ, यदि यो संसारमा परमेश्वर हुनुहुन्छ भने उहाँको चाहिँ शरीरमा केही पनि त्यस्तो रोगहरू नदेखाइदियोस्, चाँडोभन्दा चाँडो उपचार भएर निको होस् भन्न चाहन्छु म।
दिदी, तपाईँ जानुभएको कति भयो र खास त्यहाँ?
म त पोहोरको रमदानमा गएको।
पोहोरको रमदान भनेपछि लगभग एक वर्ष क्रस भइसकेछ होइन, 13-14 महिना भयो जस्तो लाग्छ।
हजुर, क्रस भइसक्यो।
किन घरमा एकदम समस्या भएर कि पैसाको एकदम आवश्यकता भएरै जानुभयो हो?
घरमा अलिक समस्या, बाबुहरू पनि हुर्कियो। म गएँ भने पैसा पनि लाग्दैन, अनि कमाएर नै पठाउँछु, अलिकति नानीहरू राम्रै ठाउँमा पठाउन सक्छु भनेर म गएको, सल्लाहले गएको हो।
कतिजना छोराहरू हुनुहुन्छ हजुरमा?
मेरो दुईवटा छोरा छ।
दुईटा छोरा, ठुल्ठुलो भइसक्नुभयो होला।
हजुर। ठुल्ठुलो छ।
श्रीमान के गर्नुहुन्छ कामले, पेसाले?
श्रीमान त केही गर्नुहुन्न, कपडा पसलमा बुढा प्यान्टी गर्थेँ, त्यसैमा साथ दिनुहुन्थ्यो, अनि छोडेर म गएको।
हजुर हजुर। कति स्यालेरी भनेर जानुभएको थियो त्यहाँ?
म त्यही 50-53 हजार हुन्छ भनेर भन्नुभएको थियो।
53,000 भयो?
भयो भयो।
भयो है। अरूमा समस्या भएन, सिर्फ त्यो हेल्थको मात्रै प्रब्लम भएको होइन?
होइन, मेरो हेल्थको त हिजो अस्ति हो, 2 महिना भयो, तर मैले सेलरी 4 महिनाको मात्रै थापेको।
ए, यति धेरै समयमा त्यतिमै चित्त बुझाउनु पर्ने अवस्था आयो।
त्यति मेरो बाबुसँगै छ कागज।
अब के छ यसमा, म यता कुरा गर्नु चाहन्छु के स्यालेरी उहाँको त्यो काम गरेको अरू चाहिँ पैसा नपाएको भन्ने कुरा गर्नुभयो दिदीले होइन, के छ उठाउन सक्ने कतिको छ?
यसमा यस्तो छ, उहाँको जुन एजेन्ट हुनुहुन्छ उहाँ सम्पर्कमा आउनु भएको छैन। यदि उहाँ सम्पर्कमा आउनुभयो, यदि इमान्दार हुनुहुन्छ, मैले गरेको पाप म पखाल्छु भन्ने खालको उहाँमा छ भने उहाँले तिर्नुपर्छ, त्यो फिर्ता दिनुपर्छ, उहाँले काम गरेको सेलरी पाउनुपर्छ। अब यदि उहाँको खल्तीबाट दिनुपर्ने, उहाँले पनि हक अधिकार अनुसार लड्नु पर्यो। मैले काम गर्ने दिया हो, काम गर्नेको मान्छेको सेलरी त तपाईँले दिनु पर्यो नि भनेर यो चाहिँ तपाईँको जिम्मेवारी।
त्यस कानुनको तर्फबाट निकाल्न सकिन्छ त्यो चाहे खण्डमा होइन, कानुनले।
चाहेको खण्डमा उहाँले लड्नुपर्ने हुन्छ। जस्तै उहाँहरू चाहिँ के छ भने इलिगल काम गर्ने सकेपछि मान्छेलाई लगेर काम लगाइसकेपछि तलब पनि लिन सक्ने क्षमता उहाँहरूसँग हुनुपर्छ, बनाउनुपर्छ। जस्तै कानुनले नै चाहिँ उहाँको कुवेतीसँग चाहिँ तलब लिने भन्ने चाहिँ हुँदैन। यहाँको जुन पठाउने एजेन्ट साथी हुनुहुन्छ उहाँले चाहिँ उहाँलाई पठाउने बेलामा तपाईँले भने स्यालेरी पाएन, तपाईँलाई त्यहाँ साह्रो गाह्रो पऱ्यो, रोग बिमार पऱ्यो भने सम्पूर्ण जिम्मा म लिन्छु भनेर पठाएको हुन्छ भने त्यो जिम्मा चाहिँ उहाँले कर्तव्य चाहिँ पुरा गर्नुपर्ने हुन्छ। यसमा चाहिँ
जस्तो तपाईँले चाहिँ 4 महिनाको मात्रै स्यालेरी पाउनुभयो भन्नुभयो, दुःख लाग्यो होइन, त्यहाँ कति घन्टा काम गर्नु पर्थ्यो हजुरले?
हजुर। 24 घन्टामा 24 घन्टा काम गर्नुपर्छ। कोही पनि दिदीबहिनी त्यसरी बस्न दिँदैन त्यहाँको कुवेतीले।
24 घन्टा कतिखेर सुत्ने? शरीरलाई पनि त आराम चाहिएला।
बिहान 8 बजेदेखिको रातिको 3 बजीसम्म काम गर्नुपर्छ।
बिहान 8 बजीदेखि 3 बजीसम्म।
हजुर।
यस अब तपाईँले जसरी पहिला काम गर्नुहुन्थ्यो नि यहाँनिर, यो अर्थले त हेर्दा पहिलाको कामले नि जित्छ नि होइन र?
तर मैले चाहिँ गरेँ। मैले त गरेँ काम, 24 घन्टामा 24 घन्टा पनि काम गरेँ मैले।
अनि कहिलेकाहीँ धेरै काम गरेर आफ्नो शरीर जुन बिरामी हुन्छ कि त्यसैको प्रतिफल भएर आज तपाईँ बिरामी हुनु पो भन्नुभयो जस्तो लाग्यो मलाई त।
त्यो त होइन, यो मलाई पछि यो चैतको 19 गतेदेखि यस्तो भयो।
यस्तो हुन्छ दिदी, जस्तो तपाईँलाई त्यसरी नसुतिसकेपछि शरीरले त धान्दैन नि त, त्यसपछि साइड इफेक्ट हुँदै हुँदै गएपछि सधैँ दिनचर्या त्यो हुँदै गएपछि त्यति उति नै खेर हुने होइन, अलिक पछि गएर चाहिँ जब त्यो रोगले चारतिरबाट चेप्दै जान्छ त्यसपछि बल्ल हुने हो नि होइन र?
हजुर, त्यही भएर। हजुर। त्यसैले पनि होला।
अब के भन्नुहुन्छ, अब यत्रो 24 घन्टासम्म काम गर्नु परिसकेपछि मान्छे त ढल्छ नि, तपाईँले त्यस्तो बिहोस हुनु भएन?
म भइनँ, कहिले भइनँ। म यत्तिखेर चाहिँ अहिले चाहिँ म असरमा छु, त्यतिखेरको असर मलाई केही भएन।
त्यो बेला हाम्रो नेपालको हावापानी जुन खानपानले पेलिरह्यो, जब त्यो सिद्धिसकेपछि उहाँको खानेकुराले जब सिद्धिँदै गएपछि तपाईँलाई यो अवस्था आयो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। खालि खालि रोटी खानुपर्ने, खबुस खानुपर्ने, अनि दही रोटी, त्यही हो। उनीहरूले बाहिरबाट मगाएर खाने, हामीलाई नदिने। अनि त्यही जुठो त्यही नै हड्डीहरू त्यही पन्साउनु पर्ने, अनि त्यही खानुपर्ने। मैले चाहिँ कहिले खाइनँ।
तपाईँमाथि त्यहाँ कुटपिट पनि भएको थियो?
कुटपिट पनि मलाई हल्का भएको थियो एउटा। अहिले जुन मेरो घर, त्यो घरमा पासपोर्ट छ नि, त्यो घरमा 125 केडी मैले लिनु पनि छ। त्यो घरमा मलाई हल्का कुट।
तपाईँ नेपालमा आफूलाई समस्या परेर त्यहाँ जानुभयो होइन, दुःख थियो घरमा, घरको समस्या सम्झेर तपाईँ त्यहाँ जानुभयो, दुई पैसा कमाएर आफ्नो परिवारको अवस्थालाई चाहिँ राम्रो बनाउँछु भन्ने सोचका साथ तपाईँ जानुभयो।
हजुर। हजुर।
तर यो 24 घन्टा काम गर्ने भनिसकेपछि तपाईँ कहिलेकाहीँ रुनु भएन? घरमा सम्झिनुहुन्थ्यो?
सम्झिन्थेँ नि।
विशेष गरी कसलाई सम्झिनुहुन्थ्यो घरमा?
छोरा।
छोरालाई? अनि के भन्नुहुन्थ्यो त्यतिखेर? भगवान्ले पनि कति यस्तो गरेको भन्ने टाइपमा आउनुहुन्थ्यो? तपाईँमाथि यति धेरै ज्यादती भयो दिदी, के भन्नुहुन्छ यतिखेर? भगवान्ले पनि तपाईँलाई साथ नदिएको देख्यौँ हामीले।
मलाई कसैले एजेन्टले नदिएको साथ। मेरो लगेज उहीँ छ।
वहीँ छ
यो मैले नयाँ किनेर यो सबै यो बहिनी एकजना ताप्लेजुङको बहिनीले किनिदिएर आएको म। मेरो लगेज उहीँ छ, सबै थोक उहीँ छ। मेरो खाने औषधि ग्यास्ट्रिकदेखि लिएर सबै नारायण दाईसँगै छ।
लाग्थ्यो त्यो बेला यदि म नआएको भए आज घर परिवारसँग सँगै बसेर होइन, श्रीमान हुनुहुन्थ्यो, छोराहरू त्यत्रो हुर्किसकेका छोरा थिए, कमसेकम छोरा आफ्नो काखमा बसेको थियो होइन, परिवारको साथमा हुनुहुन्थ्यो। कहिलेकाहीँ लाग्थ्यो तपाईँलाई म अब बाँच्दिनँ, नेपाल कसरी जाँदिनँ भने?
यहाँ त आउँथ्यो। कति मैले छोरालाई अस्ति फोन गरेको बाँच्दिनँ भनेर।
अघि जतिखेर तपाईँ नेपालको एयरपोर्टमा प्लेनबाट जसरी झर्नुभयो, कसलाई सम्झिनु भयो त्यतिखेर?
कति खुसी लाग्यो सरलाई देखेँ, धेरै खुसी लाग्यो।
कतिपय चेलीबेटीहरू यसरी 24 घन्टा काम गर्दै गर्दा नि,
मैले छोरालाई हेरिराखेको थिएँ सुरुमा, सरलाई हेरिराखेको थिएँ,
अघि पहिलोचोटि जसरी तपाईँ प्लेनबाट झर्ने बित्तिकै बाहिर निस्किँदाखेरि श्रीमानलाई छोराको मुख देख्दा के लाग्यो दिदी तपाईँलाई?
खुसी लाग्यो नि, बाँचे जस्तो भयो।
टाउकोबाट धेरै ठुलो पीडा हटे जस्तो भयो तपाईँलाई है?
धेरै भयो।
अब के भन्नुहुन्छ जो तपाईँ जस्तै अरू पनि चेलीबेटीहरू त्यहाँ हुनुहुन्छ, जसरी तपाईँले दुःख पाउनुभयो त्यसै गरी उहाँले पनि पाइराख्नु भएको होला होइन?
कोही पनि नजानु भन्छु म चाहिँ। बरु यहीँनिर सानोतिनो केही गरेर खाने, बरु कोही पनि नजानु दिदीबहिनी भन्छु।
तपाईँलाई 13-14 महिना काम गर्नुभयो, 24-24 घन्टा, कहिलेकाहीँ लाग्थ्यो एकछिन बरु टोइलेटतिर गएर एकछिन भयो भने आराम गर्नु पाए हुन्थ्यो भन्ने?
टोइलेट त जानै दिँदैन थियो, ड्याङ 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 बनाइरहेको थियो।
झगडा गर्थ्यो है? तपाईँलाई जसरी कुटपिट भयो भन्नुभयो नि, घाइते नै हुने गरी कुटेको हो कि
हजुर, घाइते हुने गरी कुटेन। मेरो शरीरको लुगा अब म त जाडो हुन्छ नि त 24 घन्टा एसीको एसी, अनि कपडाभित्र आफ्नो लगायो, अनि उनीहरूले काम गर्ने खातामा ड्रेस लगायो, अनि हो त्यस्तो कपडाहरू चाहिँ खोलेर मेरो चाहिँ शरीरहरू चाहिँ तानिदिएको कि
एसी हुन्छ फेरि त्यहाँ? नेपालमा यस्तो घटनाहरू हुन्छ भन्ने पहिला थाहा थिएन तपाईँलाई? विदेशमा यस्तोसम्म गरिन्छ भने?
म त सुनेकै थिएन।
तपाईँलाई पैसा केही रुपियाँहरू दिएको थियो नेपालबाट उड्ने बेलामा?
थिएन थिएन, नभएको त पाप बोल्नु हुँदैन, थिएन दिएको। मलाई पासपोर्ट बनाइदिएको थियो, त्यति हो।
तपाईँ प्लेनमा चढ्ने बेलामा नि अरूले साउ साउनी छोड्न आउनुभयो कि त्यस्तो केही थियो?
कोही आउनु भएन, बाजे आउनुभयो,
ए त्यही होस्टेलको बाजे,
एमबिसीको बाजे आउनुभयो।
होस्टेलको बाजेले आएर छोडिदिनु भयो तपाईँलाई।
अनि एकजना भाइ हुनुहुन्छ, उहाँ भाइ आउनुभयो। भाइलाई धेरै धेरै धन्यवाद।
विदेशमा छ नि दिदी, हाम्रै नेपालको दाजुभाइ दिदीबहिनीले कतिको साथ दिँदो रहेछन् त्यहाँ?
दिनु भएन मलाई।
नेपाली दाजुभाइले पनि दिनुभएन।
म सुतेपछि मरेपछि यो मर्छ, के अरे मरिहाल्यो भने फिङ्गर लाग्छ भनेर मलाई छितिजुरजुर भएर मलाई फेरि त्यो अमला भन्ने एउटा ट्याक्सीमा आउनु रहेछ, हो उहाँहरूसँग लगेर सुताउनु भयो। त्यहाँको बहिनीहरूले मलाई सबैले राम्रो गर्नुभयो। दुईजना बहिनी चारजना छ, एकदम हाम्रो फोटो दिनु, फोन गर्नु भन्नुभएको छ त्यो बहिनीले। यहाँ
भनेपछि उहाँहरूलाई पनि निकालिदिनु, सहयोग गरिदिनु होला भनेर भन्नुभएको छैन?
गरिदिनु होला, साह्रै राम्रो मान्छे हुनुहुन्छ उहाँहरू। एकजना हाम्रै झापा राजगढको हुनुहुन्छ, एकजना बहिनी गच्छाको हुनुहुन्छ।
गच्छा पूर्वाञ्चलको।
हजुर, त्यो बहिनी 2 महिनादेखि फसिरहेछ।
अब के भन्नुहुन्छ, देशमा रोजगारीको समस्याको कारण तपाईँ जानुभयो, विदेशिनुभयो, त्यहाँ पनि तपाईँलाई भगवान्ले साथ दिएनन् होइन, लकले साथ दिएन।
हजुर,
कहिलेकाहीँ छोराछोरी सम्झिँदै लाग्थ्यो तपाईँलाई कि अब म बाँच्नुपर्छ भनेर?
लाग्थ्यो नि लाग्न त।
र पनि त तपाईँले आफ्नै नेपालको दाजुभाइले नै छिची दूर दूर गर्दै गर्दा
दाजुभाइले होइन, दिदीबहिनी सबैजना हाम्रै नेपाली चेलीबेटी।
चेलीबेटी, हाम्रै नेपाली चेलीबेटी भनौँ न, के भन्नुहुन्छ उहाँहरूलाई यतिखेर?
उहाँहरूलाई म केही भन्दिनँ, उहाँहरूले जे बोल्न सक्नुभयो त्यही बोल्नुभयो। धेरै धेरै धन्यवाद।
अब उपचार गर्नु होला, हामी स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छौँ। तपाईँको यो स्वास्थ्य छिटोभन्दा छिटो ठिक होस्।
हजुर, हस्।
के पेट दुख्छ कि तपाईँको पेट फुलेको हो अहिले पनि कस्तो?
यस्तो यस्तो दुख्छ। अघि प्लेनमा उल्टी भएपछि चाहिँ एकदम ऊ भएको छ। प्लेन चढ्नेमा त आँखा देख्थेन थिएँ, होस्टेलबाट निक्लिँदा आँखा देख्थिनँ थिएँ म।
त्यहाँ के के चेकअप गर्नुभयो त्यहाँ कुवेतमा?
कसैले केही गरिदिनुहुन्न, पेनाडोल दिनुभयो। अनि नेपाली नै राम्रो दिदीबहिनी हुनुहुन्थ्यो भने मलाई यस्तो भयो भन्दाखेरि निम्स दिनुभयो यहाँबाट लगेको। त्यही हो, उहाँहरूले त उपचार गर्नु भएन मलाई।
कसैले केही गर्नु भएन।
यहाँ आउने बेलामा पनि मजाले हिँड, लडिसडिस भने तँलाई हस्पिटलको उयो खोज्छ, तँलाई फर्काइदिन्छ भन्नुभएको थियो।
हुन्छ।
तर म धेरै धैर्य धारण गरेर एकदम भगवान् सम्झेर हिँडेर लडिनँ। लड्न चाहिँ
कहिलेकाहीँ रुनुहुन्थ्यो दिदी कतै कुना च्यापेर आफ्नो अवस्था देखेर?
म रुन्थेँ, कति रुन्थेँ रुन्थेँ नि।
त्यहाँ रुँदाखेरि कसलाई सम्झिनु? घरमा छोराछोरी नै, छोरा नै सम्झिनुहुन्थ्यो?
छोरा
कतिखेर तपाईँले फोन गर्नुभएको घरमा चाहिँ कि म यस्तो अवस्थामा छु, मलाई निकालिदिनु भनेर श्रीमानलाई भन्नुभयो होला? गएको कति समयपछि?
गएको त म त छिटै उ गर्न गरेको नि, तर उहाँ अलिक उ गर्नुहुन्छ, डराउनुहुन्छ, अलिक जान्नुहुन्न क्या, सोझो हुनुहुन्छ।
अलि डराउनु। कतिवटा घरमा काम गर्न लगाए तपाईँले त्यहाँ?
मैले 8वटा घरमा काम गरेँ।
आठवटा। आठवटामा आठै थरीको मान्छे हुन्छ त्यहाँ होइन? त्यसमध्ये आठवटामा सबैभन्दा राम्रो कोही भेट्नुभयो त्यो घर आइसीमध्ये?
दुईवटा घर भेटेँ मैले। अहिले म फोन गर्दिनँ पनि सक्छु। बोल्छ ऊ, राम्रो बोल्छ। दुईवटा बच्चा, दुईजना बाबुआमा हुनुहुन्छ। त्यहाँ मैले राम्रो नेपाली हालिदिएर आएको छु। सिन्धुपाल्चोकको एकजना बहिनी छ, तामाङनी बहिनी छ।
ए, जस त्यो घर चाहिँ राम्रो छ।
राम्रो छ,
कस्तो खालके सपोर्ट गर्नुभयो उहाँहरूले
सबै सपोर्ट गर्नुभयो। जा
खानेकुराहरूमा त्यस्तो?
बुवा त्यो बाबालाई खाना बनाउनु पर्ने, आमालाई खाना बनाउनु पर्ने, अनि आफू अनि ठुलो छोरी उनीहरू त खालि मासु उमालेर अनि त्यही मासुमा खाना बनाउने हो नि त।
बोइल खान्छन् धेरै जसो।
अनि त्यो बच्चा नखाने, म नखाने, अनि यस्तो यस्तो बना भनेर त्यो आमाले लगाउने। मैले 40 दिन काम गरेँ त्यहाँ। अनि
40 दिनमा त्यस्तो कहिले केही भएन त्यहाँ चाहिँ?
कहिल्यै भएन। मलाई अफिस पुऱ्याउँदा रोको बच्चा, आमा, बाबा।
उहाँहरूलाई चाहिँ म के तपाईँलाई के भन्न चाहन्छु भने दिदी यतिखेर म रिक्वेस्ट गर्छु, जसरी जसले साथ दियो उहाँहरूलाई सम्मान गर्नुपर्छ होइन? उहाँलाई चाहिँ एकचोटि फोन गरेर म नेपाल आइसकेँ भन्नु होला है, उहाँहरूलाई चाहिँ खबर गर्नु होला है।
म फोन गर्छु नि अहिले मोबाइलमा रिचार्ज हालेर गर्छु।
ल, कार्यक्रमको अन्त्यमा छु। विशाल सर के भन्न चाहनुहुन्छ? उहाँ दिदीको अवस्था एकदम नाजुक भेटेँ मैले। अब 14 महिनासम्म काम गर्नुभयो, 4 महिनाको पैसा पाउनुभयो, 10 महिनाको पैसा माइनस है। योभन्दा अगाडि मैले उठाइसकेँ यो विषय। अब कुरो आयो उपचारको, के छ यसमा? सरकारको कोषबाट गरिन्छ अथवा के छ यसमा? उहाँ त फेरि उहाँ इलिगल हिसाबमै गएको देखियो होइन? यो अर्थले कि वैदेशिक रोजगारीको लागि श्रम नगरिकन गइएको देखियो, के छ यसमा सक्ने अवस्था के छ?
यसमा यस्तो छ, अब यो सरकारले उपचार गरिदिने भन्ने चाहिँ छैन, अहिलेसम्म हामीले त्यस्तो कुराहरू पाएको छैन। हामीले यो कुराहरू पनि राखेका छौँ। कति प्रायः चेलीबेटीहरूलाई बिरामी भएर आएको मान्छेहरूको चाहिँ पहिलोपटक नेपालमा आइसकेपछि एकचोटि चेक गराउने हो कि होइन। अब उहाँ बाहेकै पनि हामीले बाहिरबाट कुनै चेलीबेटी अथवा दाजुभाइ कोही आउँदै गर्दाखेरि कुनै रोग हाम्रो नेपालमा भित्रिने हो कि त्यसको व्यवस्थापन त सरकारले गर्नु पर्ला, त्यो गऱ्यो भने राम्रो हुने हो कि भन्ने खालको कुरा हामीले अगाडि पनि राखेका थियौँ, राख्नु चाहिँ त्यो सुनाइ भएको छैन। अब रह्यो अहिले उहाँको अवस्था एकदमै गम्भीरै हो। उहाँले भनिहाल्नुभयो एयरपोर्टमा जाँदा त ठमठम हिँड नत्र तँलाई फर्काउन सक्छ, त्यो एकदम जायज कुरा हो। किनभने बिरामीलाई ल्याउनुलाई मान्दैन क्या, रिस्क हुन्छ।
हो,
उहाँलाई डक्टर दिनुपर्ने, एकजना उहाँलाई कम्पलसरी मान्छे दिनुपर्ने हुन्छ। त्यहाँ भने बेलामा यहाँ आउने मान्छे हुँदैन कि यहाँबाट गएर लिएर आउन सक्नु पऱ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई त्यो भन्नु एमबिसीले भन्नु स्वाभाविक कुरो, त्यसलाई माइन्ड नगरिदिनुहोस्। र उहाँको उपचार हुन्छ, हामीले गर्ने सहयोग सपोर्ट हामी गर्छौँ होइन। उहाँलाई हाम्रो चाहिँ यहाँ बसन्तधारामा छ एउटा हस्पिटल, चिनजान हस्पिटल, कति प्रायः चेलीबेटीहरूलाई हामीले त्यहाँ उपचार पनि गर्ने गरेका छौँ। अब अवस्था नाजुक भएको मान्छेहरूको फुल बडी चेकअप भन्ने हुन्छ। यहाँ मैले अलिकति जोडिदिएँ, यसमा धेरै ज्ञान भएको हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्षज्यू इन्द्रलाल दाई हुनुहुन्छ। उहाँले धेरै चेलीलाई उपचार गरिसक्नु भएको छ। दाईसँग मेरो बातचित पनि भएको थियो। दाईले हुन्छ समन्वय गरौँ, उपचार गर्नुपर्छ भन्ने खालको इन्द्र दाईले भन्नुभएको छ।
इन्द्र दाइले
यसको लागि म इन्द्र दाईलाई नै जोड्छु, किनभने मेरो आदरणीय दाई पनि हुनुहुन्छ। अब हामीले उपचार गर्ने क्रममा दाईले त्यहाँ गएर केही बोलिदिएर हुन्छ, उहाँको शरीरलाई राम्रो हुन्छ होइन, केही राहत हुन्छ भने दाईलाई हामीले भगवान् मान्नुपर्छ यतिखेर।
एकचोटि फोन गरिदिनु न, गर्नुहुन्छ?
म दाईलाई मेरो मोबाइल दिनुहोस् त।
एकचोटि कुराकानी गरौँ, अलिकति जोडौँ। इन्द्र दाइलाई फोन गरौँ।
के छ अवस्था बताइदिनुहोस्, हामी रेकर्ड पनि गरौँ।
त्यो भएको कारणले गर्दाखेरि विशेष म ओल्ड टिमलाई पनि धन्यवाद दिन चाहन्छु। जसले
ल तपाईँ लाउँदै गर्नु, म अलिकति कुरा गर्छु दिदीसँग। दिदी एउटा कुरो मैले सोध्न मन लाग्यो, जस्तो तपाईँ प्लेनमा हुनुहुन्थ्यो नि त्यतिखेर पिसाबहरू लाग्दाखेरि टोइलेट जानलाई कसैले सहयोग गर्नुभयो कि भएन त्यहाँ?
भन्नु मलाई पिसाब लागेन।
त्यहाँनिर प्लेनमा यताउति
प्लेनमा त्यही एयर होस्टेलहरूले बिस्कुटहरू तातो पानीहरू ल्याएर दिनुभयो। राम्रै गर्नुभयो, सबैजनाले राम्रै गर्नुभयो।
राम्रै गर्नु भएन? चित्त दुखाइ जस उहाँहरूमा छैन।
छैन।
हुन्छ, एकचोटि फोन लाग्यो फोन साइडमा छ, अलिकति काटौँ न, काट्नु
दाइ नमस्ते हजुर। दादा म लाइभमा छु होइन दा, त्यो मैले हजुरलाई एउटा बिरामी आउँदैछ भनेको थिएँ नि,
लाउड गर्नु, लाउड गर्नु, लाउड।
त्यो बिरामी आएको छ। त्यो हाम्रो हजुरले त्यो बसन्धरामा उपचार गरिराख्नुहुन्थ्यो नि दाइ धेरै चेलीहरूलाई,
हो, चाइनिज हस्पिटल।
त्यहाँ हो, त्यहाँनिर उहाँ चेलीलाई पनि एकचोटि लगेर हजुरले उपचार गरिदिनुहुन्छ भने ठुलो अपेक्षा राखेको छु दाइ मैले।
ए हुन्छ हुन्छ बाबु, म त्यहाँ डाक्टर साहबलाई फोन गरिहाल्छु त्यहाँको।
दाइ इन्द्र दाइ नमस्कार, म सुरज पराजुली।
हजुर। ए भाइ,
दाइ अलिकति रेकर्डिङ भइरहेछ, के छ दाइ यसको अवस्था के छ? हस्पिटलले सहयोग हुन्छ त्यसमा केही छ अवस्था?
हस्पिटलले चाहिँ हाम्रो एडभाइजर हुनुहुन्छ उहाँ, त्यहाँको ओनर, नाम त बिर्सिसकेँ मैले, चाइनिज हस्पिटलको हो,
हजुर हजुर
लेडिज
वसुन्धराको। उहाँलाई म रिक्वेस्ट गर्छु, कस्तो बिरामी हो हाम्रो?
उहाँको चाहिँ दाइ ब्लड इन्फेक्सन भएको हो कि जस्तो लागिन्छ, त्यो हामीले भन्नु।
अब त्यहाँ के के उपचार हुन्छ, अब त्यो उपचार भयो भने त्यहाँ लैजाउँ, अनि उहाँलाई त्यहाँ गएर के हुन्छ अब डक्टरको सल्लाह लिनै पऱ्यो क्यारे।
हजुर हजुर हजुर।
हुन्छ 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 इन्द्र दाइ अलि
त्यहाँ चाहिँ वैदेशिक रोजगारबाट आएको यस्तालाई निःशुल्क चाहिँ उपचार गरिदिनुहुन्छ।
ए हुन्छ इन्द्र दाइ धन्यवाद छ है त। हस् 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 हुन्छ।
हस्, धन्यवाद।
कार्यक्रमको अन्तिममा छु, के भन्न चाहनुहुन्छ? देश तथा विदेशबाट उपचारको लागि केही कुराहरू गर्छु भन्नुभएको छ उहाँले होइन, के भन्नुहुन्छ?
अनि यसमा म अलिकति देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीले हेर्दै हुनुहुन्छ भने उहाँको अवस्था सबैले देखिहाल्नु भएको छ होइन। उहाँ अहिले यसरी बसिदिनु भएको छ, उहाँले कति थामेर बस्नु भएको छ उहाँलाई थाहा छ। हामीले हस्पिटल लाने क्रममै छौँ हामी, गाडी पनि रेडी भइसकेको छ। देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि सक्नुहुन्छ भने सकेको सहयोग गरिदिनुहोस् होइन। उपचार उहाँ त एउटा घर बनाउँछु भनेर गएको, घर बिगार्छु भनेर गएको होइन।
होइन
आज उहाँ आफै बिरामी भएर आउनु भएको छ, सहयोग गरौँ भन्ने भन्न चाहन्छु। र अर्को कुरो के भन्न चाहन्छु भने हाम्रो कुवेतमा रहनुहुने हाम्रै प्रतिनिधि हुनुहुन्छ लेडिजहरू होइन, उहाँहरूलाई विशेष धन्यवाद दिन्छु। उहाँहरूले आफ्नो काम छोडेर होइन समयलाई चाहिँ एकदम महत्त्वपूर्ण समयलाई पनि गरेर उहाँलाई त्यहाँसम्म लाने, एमबिसीसम्म लाने वातावरण बनाइदिनु भयो।
हुन्छ
विशेष धन्यवाद हाम्रो एउटा सपना बहिनी हुनुहुन्छ त्यहाँ बसेर उहाँलाई औषधि, उहाँको शरीर केयर गरिदिने त्यो बहिनीले यहाँसम्म ल्याउँदाखेरि आउँदाखेरि पनि दादा उहाँलाई चाहिँ एकदमै ऊ छ, हजुर माथिसम्म गएर ल्याइदिनु होला प्लिज भनेर एकदमै रिक्वेस्ट गर्नुभएको थियो। उहाँलाई विशेष धन्यवाद दिँदै मिडियाकर्मी र वैदेशिक रोजगारको टिमलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ हुन्छ। दिदी म एउटा अन्तिम प्रश्न गर्छु, भोलि तपाईँ यो निको भइसकेपछि फेरि पनि विदेश जाने सोचमा हुनुहुन्छ कि छैन?
म सोचमा छु, म यहीँ केही गरेर खाने।
तपाईँ जस्तै कोही चेलीबेटी जाँदै हुनुहुन्छ भने के छ तपाईँको?
नजानु नजानु।
नजानु होइन? हस्, तपाईँको स्वास्थ्य लाभको हामी शुभकामना दिन चाहन्छु, भगवान्सँग प्रार्थना गर्न चाहन्छु उहाँको स्वास्थ्य राम्रो होस्, सफल होस् हजुरको, विशेष गरी होइन परिवारजनमा राम्रो होस्, सधैँ सरस्वतीले बास गरून् होइन, लक्ष्मीले बास गरून्।
हजुर हस् हस् हस्
हामी धन्यवाद दिन चाहन्छु है त। हस्।
हस्, धन्यवाद।
हस् त, नमस्ते।